नेपाली बेरोजगारीहरू पीडा, एक संघर्षपूर्ण यात्रा। नेपालका धेरै युवाहरूका लागि बेरोजगारी केवल आर्थिक समस्या मात्र होइन, यो उनीहरूको आत्मसम्मान, भविष्य र परिवारको अस्तित्वसँग जोडिएको गम्भीर विषय हो। गाउँका खेतबारीमा हुर्किएका, काठमाडौँका गल्लीहरूमा दौडिएका अनि पढाइमा असल नम्बर ल्याएका लाखौं युवाहरू अहिले रोजगारीको खोजीमा भौतारिरहेका छन्। ती लाखौं बेरोजगार युवाहरूमध्ये म पनि एक हुँ। यो कथामा म तपाईहरूलाई मेरो जीवनमा घटेका दुःख, संघर्ष, चुनौती र सफलताको बारेमा सुनाउन जाँदैछु। म पढाइमा सानैदेखि नै राम्रो थिएँ। बाबुआमाले धेरै दुःख गरेर मलाई राम्रो स्कुलमा पढाउनुभयो। एसएलसीमा राम्रो नम्बर ल्याएपछि गाउँभरि मेरो चर्चा भयो। आमाले खुसी हुँदै भन्नुभयो, मेरो छोरो एक दिन ठूलो मान्छे बन्छ। 12 कक्षासम्म म गाउँमा नै पढे। मैले व्यवस्थापन संकायमा ब्याचलर गर्न काठमाडौँ जाने निदो गरे। बुबा आमाले दुःख गरेर मलाई काठमाडौँ पठाउनुभयो। बाबुले खेत बेचेर पैसा पठाउनुहुन्थ्यो। मेरो आँखा उज्यालो भविष्यतर्फ फर्किएका थिए। एउटा राम्रै जागिर पाउने, परिवारलाई सुखी बनाउने अनि बाबुआमालाई काठमाडौँ घुमाउने सपना बोकेको थिए। तर मलाई के थाहा थियो र? नेपाली शिक्षा प्रणालीले डिग्री त दिन्छ, तर रोजगारीको ग्यारेन्टी भने गर्दैन भनेर। नेपालमा जागिर खोज्नु कुनै सजिलो यात्रा होइन। योग्यताका प्रमाणपत्र, डिग्री अनि मेहनतले मात्र पुग्दैन, चिनजान, अनुभव र भाग्यको ठूलो भूमिका हुन्छ। हजारौं नेपाली युवाहरू हरेक वर्ष जागिरको खोजीमा भौतारिन्छन्, तर सबैलाई अवसर पाइँदैन। मैले काठमाडौँको एउटा प्रतिष्ठित कलेजबाट ब्याचलर पूरा गरेर बाहिर निस्कदा म निकै उत्साहित थिएँ। परिवारको ठूलो आशा म माथि थियो, अब छोरो जागिर खान्छ, परिवारको अवस्था सुधार्छ। तर जब म जागिरको खोजीमा लागे, वास्तविकता निकै कठोर साबित भयो। म दैनिक रूपमा विभिन्न कम्पनी, बैंक र सङ्घ संस्थाहरूको वेबसाइट हेर्थे। जहाँ जागिर खुलेका हुन्थे त्यहाँ आवेदन दिन्थे। तर जब अन्तर्वार्तामा बोलाइन्थ्यो, प्रश्नहरू बारम्बार उस्तै हुन्थे। तपाईको अनुभव कति वर्षको छ? तपाईलाई यहाँ कसले सिफारिस गर्नुभएको हो? तपाई त फ्रेसर पो हुनुहुँदो रहेछ, तपाईलाई हामी राख्न सक्दैनौं। मैले सोच्थ्यो, यदि कसैले फ्रेसरलाई अवसर नै दिएन भने अनुभव कसरी कमाउने? म पहिलो पटक एउटा बैंकको अन्तर्वार्तामा गएँ। मैले बुझेको थिएँ कि आफूले राम्रो तयारी गरेको छु। तपाईलाई किन यो जागिर चाहिएको हो? मैले आत्मविश्वासका साथ भने, मलाई बैंकिङ क्षेत्रमा करियर बनाउन मन छ, मेरो क्षमता बैंकको वृद्धिमा योगदान गर्न सक्छु। अन्तर्वार्ता सकिएपछि म ढुक्क थिएँ। तर केही दिनपछि नतिजा आयो, मेरो छनौट भएन। पछि मैले थाहा पाएँ, छनौट हुनेहरू प्राय सिफारिस भएका वा पहिले नै बैंकमा इन्टर्नसिप गरेकाहरू मात्र थिए। केही समयपछि म एउटा ठूलो कम्पनीको अन्तर्वार्तामा गएँ। त्यहाँ मैले असल प्रस्तुति दिएँ, तर फेरि पनि छनौट भइन। अन्तिममा त्यहाँ काम गर्ने एकजना दाइले भने, हामी कहाँ जागिर पाउन भनेपछि कुनै ठूलै चिनजान चाहिन्छ, खालि मेरिटले मात्र पुग्दैन। मेरो मन भतभती पोल्यो। म योग्य थिएँ, मेहनती थिएँ, तर मसँग कुनै ठूला मानिसहरूको चिनजान थिएन। केही निजी कम्पनीहरूले भने, तिमीसँग अनुभव छैन, तर हामी तिमीलाई इन्टर्नसिपमा राख्न सक्छौं, तर तलब चाहिँ दिँदैनौ। काम त सिक्न पाइने, तर तलब बिना कसरी काठमाडौँमा गुजारा गर्ने? घरबाट पठाएको पैसाले काठमाडौँको खर्च टार्न निकै गाह्रो हुन थालेको थियो। म कहिलेकाहीँ सोच्थ्यो, एउटा काम पनि पाइँदैन भने बुबा आमालाई दुःख दिएर पढाइ गरेको के नै अर्थ भयो र, बरु पल्ला घरे साइला दाइले जस्तै एसएलसी दिएपछि खाडी मुलुकमा गएको भए गाउँको खेत त बेच्न पर्दैनथ्यो। म निराश भइसकेको थिएँ। नेपालमा योग्यता भन्दा चिनजान र सिफारिसको चलन देखेर म निकै नै निराश भए। जागिर खोज्दै भोकै सुत्ने दिन आयो। मासिक कोठा भाडा तिर्न गाह्रो भइरहेको थियो। कतैबाट पनि राम्रो अवसर नपाएपछि मेरा साथीहरूले भने, यता होइन दाई, मलेसिया जाउँ, कतार जाउँ, राम्रो तलब छ रे, यहाँ समय खेर फाल्नुको कुनै अर्थ छैन। मैले पनि बुझे, नेपालमा पढेलेखेकाहरू समेत राम्रो अवसर नपाएर विदेशिन बाध्य छन्। मैले पहिलो पटक विदेश जाने कुरा सोच्न थाले। म गाउँ फर्केर आमाबाबुसँग सल्लाह गरे। बाबु आमाका आँखा रसाए। त बाहिरै जान्छस्? आमाले दुखेसो पोख्नुभयो। नेपालमा केही छैन आमा, जागिर पाइएन, बाँकी जीवन बेरोजगार भएर बिताउन सक्दिन आमा।
मैले गरेको निर्णयले आमाबाबु दुखी भए पनि केही गर्न सक्नुहुन्थिएन। बाबाले ऋण लिएर एजेन्टलाई पैसा बुझाइदिनु भयो र म कतार पुगे। कतार पुगेपछि मैले सोचेभन्दा फरक वास्तविकता भेट्टाए। एजेन्टले भनेको तलब थिएन, काम कडा थियो। गर्मीमा 12-14 घण्टा काम गर्नुपर्थ्यो। मालिकले गाली गर्थ्यो। नेपालमा सम्मानित विद्यार्थीको रूपमा चिनिने म अब यहाँ लेबर भए। कतिपटक त भोकभोकै सुतेको दिनहरू पनि थियो। एक दिन साथीले भन्यो, हामीले मात्र होइन, लाखौं नेपालीले सहनु परेको नियति यही हो साथी। मैले जति नै दुःख गरेर भए पनि परिवारलाई पैसा पठाउँथे, साउको ऋण तिर्न थियो, तर मेरो मनभित्र असन्तुष्टि थियो, के मेरो जीवन यति नै हो? के नेपाल फर्केर केही गर्न सक्दिन? 4 वर्ष कतारमा सङ्घर्ष गरेपछि मैले नेपाल फर्कने निर्णय गरे। मैले थोरै पैसा बचत गरेको थिएँ। अब आफ्नै केही गर्छु, मैले निदो गरे। गाउँ फर्केपछि मैले सानो व्यवसाय सुरु गर्ने सोच बनाए, पोल्ट्री फार्म खोल्ने। बाबुले विश्वास गर्न सकेनन्, नेपालमा केही सम्भव छैन बाबु। तर मेरो आत्मविश्वास मजबुत थियो। तर समस्या के थियो भने मसँग लगानी गर्ने धेरै पैसा थिएन। बैंकमा ऋण माग्दा धितो चाहिन्थ्यो। परिवार आर्थिक रूपमा कमजोर भएकाले ठूलो रकम लगानी गर्न सक्दैनथ्यो। लगानीकर्ताहरूले नयाँ व्यवसायमा लगानी गर्न चाहदैनथे। तर म पछि हटिन। केही ऋण लिए र केही मैले बचत गरेको पैसा, केही परिवारको सहयोगमा फार्म सुरु गरे। तर पुँजी कम हुँदा व्यवसाय बढाउन गाह्रो भइरहेको थियो। व्यवसाय खोल्न त सजिलो छ, तर सामान बेच्न झनै गाह्रो। मैले कुखुरा कालिज पाले पनि ग्राहक भेट्न समस्या भयो। स्थानीय बजारमा प्रतिस्पर्धा बढी थियो। बिचौलियाहरूले सस्तोमा खरिद गरेर महँगोमा बेच्थे। फार्मको प्रचार कसरी गर्ने भन्ने ज्ञान थिएन। बजार बुझ्न मलाई करिब 1 वर्ष लाग्यो। साना व्यवसायीहरूको अर्को चुनौती भनेकै ठूला व्यवसायीहरूसँग प्रतिस्पर्धा गर्नु हो। मैले कुखुरा कालिज पाले पनि ठूला पोल्ट्री कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनथ्यो। ठूला कम्पनीहरूले सस्तोमा बेच्थे, उनीहरूसँग राम्रो ग्राहक नेटवर्क थियो। साना व्यवसायीहरूसँग यस्तो समस्या आउँछ, ठूला कम्पनीहरूले बजार ओगटेका हुन्छन्। उपभोक्ताले नयाँ व्यवसायमा विश्वास गर्न गाह्रो मान्छन्। मूल्य प्रतिस्पर्धा गर्न नसक्दा घाटा हुन सक्छ। मैले गुणस्तरीय उत्पादन, ग्राहकहरूसँग राम्रो सम्बन्ध र नयाँ ग्राहकहरू खोजेर बिस्तारै आफ्नो व्यवसाय टिकाए। नेपालमा व्यवसाय सुरु गर्दा धेरै कागजी प्रक्रिया पूरा गर्नुपर्छ। कर दर्ता, कम्पनी रजिस्ट्रेसन, व्यापार अनुमति लिन समय लाग्छ। सरकारी अफिसहरूमा अनावश्यक झन्झट हुन्छ। साना व्यवसायलाई ठूला व्यवसायको तुलनामा धेरै कर तिर्नुपर्छ। मैले व्यवसाय दर्ता गर्दा धेरै पटक अफिस धाउनु पर्यो, घुस खुवाउनु पर्ने अवस्था पनि आयो। सरकारी प्रणाली व्यवसायी मैत्री नभएर झन समस्या बनाउने खालको छ। व्यवसाय सुरु गर्दा सुरुका केही वर्ष घाटा सहनुपर्छ। मेरो पहिलो वर्ष निकै कठिन रह्यो। दाना चाहिँ महँगो थियो, तर कुखुरा बेच्दा सस्तोमा दिनुपर्थ्यो। रोग लाग्दा धेरै कुखुरा मरे। घाटा हुँदा ऋण तिर्न गाह्रो भयो। धेरै व्यवसायी यही कारण व्यवसाय छोडेर विदेश जान्छन्। धैर्य र सही रणनीति नभए व्यवसाय लामो समय टिक्दैन। व्यवसाय बढ्दै जाँदा कर्मचारी राख्नुपर्छ। तर नेपालमा योग्य कर्मचारी पाउन गाह्रो छ। सिप भएका मजदुर विदेश जान्छन्। कर्मचारीहरू टिक्दैनन्, राम्रो अवसर पाउने बित्तिकै छोड्छन्। इमान्दार र मेहनती कर्मचारी खोज्न गाह्रो हुन्छ। मैले धेरै मेहनत गरेर व्यवसायलाई उचाइमा पुर्याए। तर मैले बुझेको कुरा के हो भने व्यवसाय गर्न धैर्य, लगनशीलता र सही योजना जरुरी छ। केही वर्षको लामो सङ्घर्षपछि बिस्तारै बजारमा मैले पनि सामानहरू बेच्न सफल भए। म अहिले गाउँमै सफल व्यवसायी बनेको छु। म अन्य युवाहरूलाई रोजगारी दिन सक्षम भए। अहिले गाउँकै युवाहरू मलाई सोध्छन्, दाई विदेश जानुपर्ने रहेनछ है? म मुस्कुराएर भन्छु, यहाँ पनि सम्भव छ, तर धैर्य चाहिन्छ। निष्कर्ष, नेपालमा बेरोजगारी एउटा गहिरो समस्या हो। पढेलेखेका युवाहरूले रोजगारी नपाएर विदेश जान बाध्य छन्। चिनजान, सिफारिस र गलत प्रणालीले योग्य युवाहरूलाई पछाडि धकेलेको छ। तर यदि सही सोच, धैर्य र परिश्रम गरियो भने नेपालमै केही गर्न सकिन्छ। सङ्घर्षले देखाएको छ कि बाधाहरूको सामना गरेर आत्मनिर्भर बन्न सकिन्छ।
नेपालका बेरोजगार युवाहरूलाई चाहिने मात्र दुई चीज हुन्, सही अवसर र आत्मविश्वास।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभरात्रि।